नेताका नाम जोडिने बित्तिकै रोकिए गम्भीर अपराधका अनुसन्धान। नक्कली शरणार्थीदेखि सहकारी ठगीसम्मको छानबिन अलपत्र, अनुसन्धान गर्ने प्रहरी अधिकारीहरू घानमा। इलाम-२ मा प्रतिनिधि सभा उपनिर्वाचनको सरगर्मी। एमाले, रास्वपा र राप्रपाले अघि सारे युवा उम्मेदवार, कांग्रेस र माओवादी केन्द्रमा उम्मेदवार छान्नै अलमल। लगानीकर्तालाई आश्वस्त पार्ने वातावरण बनाउन अर्थशास्त्री र उद्योगीको सुझाव। लगानी सम्मेलन अगावै कानुन लगानी मैत्री बनाउन माग। भोकमरीग्रस्त गाजामा अमेरिकाले खसाल्यो खानाका 40,000 प्याकेट। भागदौडले मानवीय क्षति निम्तने भन्दै हमासको विरोध, आपूर्ति सहज बनाउन इजरायलमाथि दबाब। र नेपाल एले गुमायो T20 series, दोस्रो खेलमा नेपाल 40 रनले पराजित। आयरल्यान्ड उल्फ्सलाई एक खेल अगावै उपाधि। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको छ। शीर्ष नेताहरूको बैठकमा संसदको गतिरोध अन्त्य र संवैधानिक परिषद बैठकका एजेन्डा तय गर्ने विषयमा छलफल भएको जनाइएको छ। संसद गतिरोध अन्त्यबारे शीर्ष नेताहरूले पहल नै नगरेको भन्दै आलोचना भइरहेका बेला सत्तारूढ दुई दल माओवादी केन्द्र र एमाले तथा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच छलफल भएको हो। बालुवाटारबाट कांग्रेस सभापति शेरबहादुर देउवा निस्किएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छुट्टै पनि छलफल भएको थियो। प्रधानमन्त्रीको सचिवालयले संसदको गतिरोध अन्त्य गर्ने र भोलि बस्ने संवैधानिक परिषद बैठकका एजेन्डाबारे छलफल भएको जनाएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा नेपाली कांग्रेसले गर्दै आएको अवरोध हटाउने विषयमा मुख्य राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकसँग छलफल गरे पनि कुनै टुङ्गोमा पुग्न सकेन। छलफलले प्रतिनिधि सभाको चैत महिनाको क्यालेन्डर भने तय गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले चैत 18 गतेदेखि 29 गतेसम्मको संसद बैठकको क्यालेन्डर भने तय गरेको हो। भोलिदेखि लगातार 4 दिन अर्थात् चैत 21 गतेसम्म प्रतिनिधि सभाको बैठक चलाउने क्यालेन्डर बनाइएको छ। यस बीचमा 6 दिन संसदीय समितिहरूको बैठकका लागि समय तालिका छुट्याइएको छ भने चैत 27 देखि 29 गतेसम्म लगातार 3 दिन बैठक राख्ने क्यालेन्डर बनाइएको छ। भोलि आइतबारदेखि 29 गतेसम्म बस्ने प्रतिनिधि सभाको बैठकमा संघीय निजामती, राजनीतिक दल सम्बन्धी लगायतका विधेयक टेबल गर्ने सहमति भएको छ। आज भएको छलफलका विषय भोलि बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रस्तुत गरिनेछ। यसअघि चैत 2 गतेको बैठकमा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्न खोज्दा विपक्षी दल कांग्रेसले अवरोध गरेको थियो। छलफलमा विपक्षी दल नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीको विषयमा उजुरी परेको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्दै आए पनि सत्तारूढ दलले अस्वीकार गरेका छन्।
प्रधानमन्त्री स्वीकार गर्न तयार भएको नेपाली काङ्ग्रेसले गृहमन्त्री चाहिँ अस्वीकार गरेर उहाँमाथि छानबिन समितिको जे कुरा छ यसले के देखाउँछ भन्दा राजनीतिमा यो राजनीतिक आग्रहबाट प्रेरित छ यो विषय। उहाँहरूलाई तत्काल सरकारबाट बाहिर हट्नु परेको त्यसको एउटा रिभेन्जको रूपमा उहाँ कतै उहाँको यसमा विषयवस्तु प्रकटीकरण हो कि भन्ने लाग्छ।
समिति बनाउनु पर्ने खालको आवश्यकता नै छैन यो केसमा। सामान्य प्रधानमन्त्रीजीले जवाफ दिइसक्नुभयो, सबैतिरबाट प्रतिवेदनहरू आएका छन्। समितिमा उहाँहरूले कुरा गृहमन्त्रीसँग कुरा गरिसक्नु भएको छ हिजो भर्खर। समितिमा धेरै कुरा भएका छन्। हामीले त गृहमन्त्री आफै पनि यसमा जवाफ दिन तयार हुनुहुन्छ। आफ्नो विषयमा, उहाँको विषयमा उठेको प्रश्नको जवाफ त उहाँले दिन पाउनु पऱ्यो नि, तर त्यो अवस्था रहेको छैन। हामी यद्यपि कुनै पनि बेला प्रमुख प्रतिपक्षले चाहेको बेलामा हामी जवाफ दिन तयार छौँ।
समितिबाट पारित भएर आएका, राष्ट्रिय सभाबाट पनि पारित भएर आएका विधेयकहरू पनि छन्, त्यसलाई अलि चाहिँ अगाडि राखेर जाउँ भन्ने बारेमा कुराकानी भयो। त्यो सबै प्रस्तावहरू तयार भएका छन्। भोलि कार्यव्यवस्था समितिको बैठक बसिसकेपछि त्यो अनुसार हामी जान्छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने गृहमन्त्री विरुद्ध सहकारी ठगीका विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने अडान दोहोर्याएको छ।
अब एक दुईवटा।
छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा, गरेर सदन चलाउने कि नचलाउने भन्ने विषयमा भोलि हामी छलफल गर्छौँ। अहिले नै प्रमाण पुग्यो पुगेन भन्ने कुरा, जस्तै अब अदालतले गर्ने कुरा चाहिँ हामी कुनै निकायले गर्नु हुँदैन पक्षमा कांग्रेस जान्छ।
गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कांग्रेसले चैत 2 गतेदेखि प्रतिनिधि सभाको बैठकमा अवरोध गर्दै आएको छ। कांग्रेसले संसदीय छानबिन समिति गठन गरे अघि बढ्नुपर्ने माग राख्दै आए पनि दलहरूबीच सहमति जुट्न सकेको छैन। यसरी अन्तिम समयमा जुटेका दलहरूले संसदको समय त खेर फालेकै छन्, नागरिकको समय पनि खेर फालेका छन्। 10 दिनपछि प्रतिनिधि सभाको बैठक भोलि आइतबारका लागि तय छ। त्यसको एक दिन अघि आज सभामुख देवराज घिमिरेले दलहरूसँग छलफल गरे। आजै प्रमुख तीन दलका शीर्ष नेताबीच बालुवाटारमा बैठक बस्यो। दुवै बैठकमा संसदमा रहेको गतिरोध हटाउने विषयमा छलफल भयो भनिएको छ। नेपाली राजनीतिको वर्षौंदेखिको विडम्बना यही हो कि हरेक काम अन्तिम समयमा, हरेक परामर्श अन्तिम समयमा। संसदको गतिरोधबारे सबै नेता जानकार नै छन्। हरेक दलका अडान र तर्कबारे उनीहरूले बुझेकै छन्। 18 गते अर्थात् भोलि आइतबारका लागि बैठक तय छ भन्ने सूचना सबैकोमा पुगेकै छ। तर अन्तिम समयमा उनीहरू बैठक बसे। शीर्ष नेताको बैठक संवैधानिक परिषदको बैठकमा बढी केन्द्रित हुँदा सभामुखले बोलाएको बैठकमा सत्तारूढ र प्रतिपक्षीय दलहरूले आफ्ना अडान छोडेनन्। भोलिको बैठक बस्छ या बस्दैन, बसिहाले पनि कार्यसूची अनुसार नै अघि बढ्छ या बढ्दैन, स्वयं सांसदहरू भन्न सकिरहेका छैनन्। सभामुख देवराज घिमिरे 10 दिन विदेश भ्रमणमा रहँदा दलका शीर्ष नेता स्वदेशमै थिए। प्रधानमन्त्रीले आज बैठक बोलाएको स्थान बालुवाटार उति टाढा पनि होइन जहाँ नेताहरू पुग्न नसकुन्। संसदमा प्रतिनिधित्व कुनै पनि दलका शीर्ष नेता त्यस्तो चटारोमा छैनन् जसले उनीहरूलाई बैठकमा सहभागी हुन रोक्छ। हुन त प्रदेश प्रदेशमा सरकार भत्काउने बनाउने खेल चलिरहेकै छ। त्यति हुँदाहुँदै पनि संसदलाई अवरोध मुक्त बनाउने बारे किन उनीहरू यसभन्दा अघि छलफलमा बस्न सकेनन्? शुक्रबार स्वदेश फर्केका सभामुख घिमिरेलाई हामीले हिजो पनि सोधेकै थियौँ। प्रमुख सचेतकसँगै भ्रमणमा जानुभएका तपाईँले उतै उनीहरूसँग यसबारे छलफल किन गर्नु भएन? प्रविधिको जमाना छ, भर्चुअल माध्यमबाटै संसदमा रहेका दलहरूसँग छलफल गर्न सकिँदैन थियो। निष्कर्षमा बितेका 10 दिन खेर गए। हरेक दिन केही न केही उपलब्धिको आशा गरिरहेका नागरिक यस्तोमा निराश किन हुँदैनन्? प्रधानमन्त्रीज्यू, निराशा फैलाउन तपाईँहरू जिम्मेवार होइन र?
पछिल्लो समय अपराधका घटना बढेका छन्। गम्भीर अपराधमा राजनैतिक नेतृत्वको संलग्नता देखिँदा यसले अनुसन्धान नै प्रभावित पारेको देखिन्छ। के राजनैतिक सम्बन्धको आडमा अपराध गर्ने छुट हुन्छ? के प्रहरी संयन्त्र नै राजनैतिक दबावमा छ? यदि छैन भने अनुसन्धान प्रभावित हुनुपर्ने कारण के छन् त? बितेको एक वर्षमा केही गम्भीर र सङ्गठित अपराधमाथि अनुसन्धान भए। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनेदेखि ललिता निवास जग्गा प्रकरण र सुनकाण्डको अनुसन्धानबाट सार्वजनिक भएको तथ्यले समग्र राज्य प्रणालीभित्र अपराधले कसरी जरा गाडेको छ भन्ने प्रश्न पार्यो। तर ती सबै घटनाका अनुसन्धान जहाँ पुगेको थियो त्यही नै रोकिएका छन्। विशेष गरी जब अपराधमा राजनैतिक तहको सम्बन्ध खुल्न थाल्यो त्यसपछि प्रहरी अधिकृतलाई नै घानमा पारेर अनुसन्धान रोक्ने प्रवृत्ति हावी भएको छ।
नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगिएको घटना त्यति बेला सार्वजनिक भयो जब पीडितले प्रहरीमा जाहेरी दिएर अनुसन्धान अगाडि बढ्यो। यो धन्दाका योजनाकार थिए केशव दुलाल, सानु भण्डारी र सन्देश शर्मा अनि योजना कार्यान्वयन गर्ने मुलुककै आन्तरिक सुरक्षाको नेतृत्वकर्ता अर्थात् गृह मन्त्रालयकै संयन्त्र। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि सचिव टेकनारायण पाण्डे, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार समेत रहेका इन्द्रजित राईसम्म पक्राउ परे। तर प्रहरीले अनुसन्धान खुलै राखेर मुद्दा दायर गरेको घटना अहिले सामसुम जस्तै छ। पहिलो चरणमा सङ्गठित अपराधमा 60 दिनभित्र मुद्दा बुझाउनु पर्ने बाध्यतामा रहेको प्रहरीले 113 जनाको जाहेरी लिएको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने गिरोहमाथिको अनुसन्धान पूरा भएकै छैन। राज्य संयन्त्रको चरम दुरुपयोगको अनुसन्धान त्यहीँ रोकियो जब योजनाकार सन्देश शर्माको अडियो बाहिर आयो। शर्माबाट बरामद भएको अडियोमा आर्जु राणा र मन्जु खाँडको नाम लिइएको छ। यो अडियो शर्माकै भएको पनि परीक्षणबाट पुष्टि भइसकेको छ। प्रहरीले गत भदौमा दोस्रो चरणको अनुसन्धानका लागि भन्दै थप 18 पीडितको जाहेरी पनि लिएको थियो, तर त्यसपछिको अनुसन्धान नै अगाडि बढ्न सकेन। पछिल्लो जाहेरीमा 1 करोड 85 लाख ठगिएको उल्लेख छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानका लागि जोडिएका मुख्य पात्र हुन् बेचन झा। तर राजनीतिक दबावपछि प्रहरीले बेचनको खोजीमा चासो दिएको छैन। नेपाल र भारत दुवैतर्फको नागरिकता लिएको दावी गरेको प्रहरीले बेचनलाई अनुसन्धानको दायरामा राखे पनि नक्कली भुटानी शरणार्थी मुद्दाको अनुसन्धान गर्ने अधिकृतहरूकै सरुवा भएपछि अरूले जोखिम लिनै चाहेका छैनन्। त्यसो त राजनीतिक र शक्ति केन्द्र जोडिएको खुलेपछि अनुसन्धान रोकिएको भुटानी शरणार्थी प्रकरण मात्रै होइन, ललिता निवास जग्गा प्रकरणमा पनि लगानीकर्ता भनिएका मिनबहादुर गुरुङ पक्राउ पर्दा उनै मिनबहादुरबाट जग्गा लिने सर्वोच्चका न्यायाधीश कुमार रेग्मीदेखि अन्य राजनैतिक नेतृत्व जोडिएको अनुसन्धान प्रभावित भयो। पछिल्लो समय चलिरहेको 60 किलो सुन तस्करी प्रकरण पनि राजनीतिक तहमा पुगेपछि नै अनुसन्धान गिजोलिएको छ। 42 जनाको टिम बनाएर सीआईबीले गरेको अनुसन्धानले जब राजनीतिक सम्बन्ध देखायो त्यसको जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दिएको थियो। कृष्णबहादुर महरासहित माओवादीका नेताहरू संलग्न रहेको खुलेपछि राजनीतिक दबावकै कारण सीआईबीको अनुसन्धान प्रभावित भयो। अहिले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै सरकारले कृष्णबहादुर महरालाई पक्राउ गरेर मुद्दामा लैजाने भने पनि उनी हाजिर जमानीमा छुटेका छन्। तर महरा विरुद्ध मुद्दा जानेमा आशंका कायमै छ। अधिकांश गम्भीर प्रकृतिका घटनामा अनुसन्धानले राजनीतिक सम्बन्ध देखाएपछि रोक्न लगाउने र बरु प्रहरी अधिकृतलाई नै दण्डित गर्ने प्रवृत्ति हावी भएको छ। अहिले गृहमन्त्री रवि लामिछानेले सुन तस्करीको छानबिन प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका छन्। तर उनीमाथि नै आरोप लागेको सहकारी ठगी प्रकरणको अनुसन्धान भने प्रभावित भइसकेको छ। लामिछाने मन्त्री हुनु अघिसम्म पोखराको सूर्यदर्शन सहकारी ठगीमा 25 जना पीडितको जाहेरी लिएर अनुसन्धान अगाडि बढाएको प्रहरी रवि गृहको नेतृत्वमा आए लगत्तै उनकै बचाउमा लाग्नुपर्ने परिस्थितिमा पुगेको छ। अपराधबाट जोगिन र राजनैतिक तहले सुरक्षा निकायको चरम दुरुपयोग गर्दा पीडितलाई न्याय र सुशासनमा प्रश्न मात्रै उठेको छैन, प्रहरी स्वयंलाई जोखिम लिएर काम गर्न नसक्ने अवस्थामा पुर्याइरहेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
सिराहामा रहेको मदिरा उत्पादक कम्पनी शारदा डिस्टिलरीका सञ्चालक प्रमोद गोयङ्का पक्राउ परेका छन्। 3 दिन अघि नै पक्राउ परेको भए पनि राजस्व कार्यालयले यसलाई गुपचुप राखेको छ। बिहिबार पक्राउ परेका उनलाई इलाका प्रहरी कार्यालय लहानको हिरासतमा राखिएको छ। उनी प्रहरी हिरासतमा रहेको लहानका डीएसपी विष्णुप्रसाद सोतीले पुष्टि गरे। आन्तरिक राजस्व कार्यालयले भने सूचना सार्वजनिक गर्न चाहेको छैन। प्रक्रियागत ढंगले नै कारवाहीबाट उन्मुक्ति दिन गोयङ्कालाई नियन्त्रणमा राखिए पनि सार्वजनिक नगरिएको स्रोतले बताएको छ। कान्तिपुर टेलिभिजनले शारदा डिस्टिलरीले गर्दै आएको राजस्व छली र तस्करीको विषय खुलासा गरेपछि पक्राउ पर्ने डरले प्रमोद गोयङ्का र उनका छोरा नवीन भारत गएका थिए। त्यहीँबाट राजस्वका कर्मचारीको सम्पर्कमा आएर प्रक्रियागत ढंगले उन्मुक्ति दिलाउने आश्वासन पाएपछि मात्रै गोयङ्का नेपाल आएको बताइएको छ। उद्योगका प्रबन्धक लोकबहादुर बस्नेत र माडरस्थित आशिष जनरल स्टोरका मालिक ललन कुमार यादव चैत 8 गते पक्राउ परेकोमा यादव शुक्रबार रिहा भएका थिए। शारदा डिस्टिलरीले राजस्व छली गरेको विषयमा भइरहेको अनुसन्धानका बारेमा थप कुरा गर्न नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीम प्रसाद ढकाल अहिले प्रत्यक्ष सम्पर्कमा छन्। प्रवक्ताज्यू, मदिरा तस्करीको संलग्नतामा सिराहाको शारदा डिस्टिलरी परेको छ, यसमा प्रहरीले अनुसन्धान कसरी अगाडि बढाइरहेको छ?
अब यो शारदा डिस्टिलरीको सम्बन्धमा दुईजना पक्राउ भएर र जुन जुन कुराहरू जुन चाहिँ डिस्टिलरीबाट उत्पादित भएको चिज वस्तुमा चाहिँ स्टिकर चाहिँ काटेर विभिन्न किसिमले चाहिँ अन्य बोतलहरूमा पनि लगाएर कर छल्ने र तस्करी गर्ने जुन कुरा गरिएको थियो त्यसमा चाहिँ दुईजना पक्राउ भएर अनुसन्धान भइराखेको छ। यहाँले भनेअनुसार त्यो अनुसन्धानको प्रक्रियामा छ भने अन्य अन्य ठाउँहरूमा पनि कर छली गर्ने र तस्करी गर्ने कुरालाई कडाइका साथ नियन्त्रण गर्नुको लागि निर्देशन गरिएको छ र त्यो बमोजिम भए नभएको पनि चाहिँ सेन्टरबाट हेरिएको छ र त्यहाँको प्रदेश प्रमुखबाट पनि त्यसलाई क्लोजली चाहिँ निगरानी गर्ने र त्यही अनुसारले जनशक्ति परिचालन गर्ने कामहरू भइराखेको छ। र विशेष गरिकन अहिले नेपाल प्रहरीले तस्करी र कर छलीको कुरालाई चाहिँ सम्बन्धित निकायसँग समन्वय गरेर नियन्त्रण गर्ने काम गरिराखेको छ।
शारदा डिस्टिलरीका प्रमुख प्रमोद गोयङ्का पक्राउ परेका छन्। यद्यपि उनलाई पक्राउ परेको कुरा सार्वजनिक गर्न चाहिरहेको थिएन। उनलाई अब यो अपराधबाट उन्मुक्ति दिने प्रयास भइरहेको छ, उनलाई बचाउन खोजिराखिएको छ भनेर हाम्रा स्रोतहरूले बताइरहेका छन्। के साँच्चै त्यस्तै हो?
अब यसको पक्राउ भएपछि यसको अनुसन्धान गर्ने काम आन्तरिक राजस्व कार्यालयबाट भइराखेको छ र यो अनुसन्धान चाहिँ त्यस कार्यालयबाट भएको हुनाले अब हामीले चाहिँ अपेक्षा गरौँ कि कसैले चाहिँ कुनै गल्ती गर्छ, क्राइम गर्छ भने त्यो अनुसन्धान निकायले नै बुझ्ने कुरा हो र हामीले
आन्तरिक राजस्व कार्यालयले उनलाई उन्मुक्ति दिन किन खोजिराखेको छ? यसमा केही दबाब छ कतैबाट?
यो मैले भन्न सक्ने कुरा भएन, आन्तरिक राजस्व कार्यालयको कुरा हो। त्यसैले अब उहाँहरूलाई नै यहाँहरूले सोध्नु भयो हुन्छ। तर जहाँसम्म नेपाल प्रहरीको कुरा छ, नेपाल प्रहरीले मैले अघि पनि भने तस्करी नियन्त्रण अनि यो कर छली लगायतका कुराहरूलाई स्ट्रिक्टली कडाइका साथ चाहिँ हेर्ने, निगरानी गर्ने, सम्बन्धित निकायसँग समन्वय गरेर काम गर्ने काम चाहिँ गरिराखेको छ।
यस विषयमा अनुसन्धान गर्न प्रहरीलाई कुनै समस्या छ?
छैन, हामीले त्यो तस्करी नियन्त्रणको लागि अनि कर छलीका कुराहरू र अन्य राजस्वमा असर पर्ने कुराहरूको सम्बन्धमा हामीलाई स्पष्ट गृहमन्त्रीज्यूबाट पनि निर्देशन छ, आइजी साहबबाट पनि निर्देशन छ र हामीले तलका निकायहरूलाई पनि प्रष्टसँग भनेका छौँ कि कडाइका साथ यसलाई चाहिँ हेर्ने र बोर्डर सेक्युरिटी पनि त्यही किसिमले हेर्ने र बोर्डरमा त्यस्तो खालको तस्करी हुन्छ भने त्यस्तोहरूलाई चाहिँ बरामद गर्ने र त्यो गर्नेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने कुरा भनिएको छ र त्यो बमोजिम गर्ने काम पनि गरिराखेको छ अहिले।
एउटा फरक प्रसङ्गमा तपाईँसँग कुरा गर्छु। जस्तो जब गम्भीर अपराधका घटना हुन्छन् अनि त्यसमा जब राजनैतिक संलग्नता जोडिन्छ, राजनैतिक नेतृत्वको संलग्नता देखिन्छ, त्यसपछि त्यो अपराधको घटनालाई कि त अनुसन्धान नै अघि बढाइँदैन, यदि बढेको छ भने पनि फाइल नै बन्द गरिन्छ। यस्तो चाहिँ किन हुन्छ? प्रहरी यो राजनैतिक दबावमा किन देखिन्छ?
अब यो यहाँले भने जस्तो त्यस्तै भन्ने हुँदैन। प्रहरीले चाहिँ प्रोफेसनल्ली आफ्नो काम गर्छ र कसैमा कुनै प्रमाण पुगेन भने अब प्रमाण नपुगी जबरजस्ती गर्ने कुरा आउँदैन। तर प्रहरीले चाहिँ आफ्नो काम चाहिँ इमान्दार साथ प्रोफेसनल रूपमा र प्रमाण भेटेसम्म प्रमाण जुटाएपछि त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउने गर्छ, ल्याइराखेको छ।
हस्, धन्यवाद प्रवक्ताज्यू। उहाँ हुनुहुन्थ्यो प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकाल। अहिले शारदा डिस्टिलरीले गरेको राजस्व छली र यसको अनुसन्धानका विषयमा हामीले कुराकानी गर्यौं। अब इलाम उपनिर्वाचनको प्रसङ्ग। वैशाख 15 मा हुने उपनिर्वाचनले इलाम क्षेत्र नम्बर 2 मा अहिले चर्चामा छ। चर्चामा यसकारण पनि छ कि विगतमा दलका हेभीवेट उम्मेद्वारहरू भिड्ने गरेको यो क्षेत्रमा अहिले युवा भएका उम्मेद्वार प्रतिस्पर्धा गर्ने तयारीमा छन्। 5वटा दलले उम्मेद्वार टुङ्गो लगाइसकेको इलाम-२ मा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेका 32 वर्षीय दुई युवाले प्रचार सुरु गरिसकेका छन्। कांग्रेस र माओवादी केन्द्र उम्मेद्वार चयनको प्रक्रियामा छन्।
संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको गत भदौ 25 मा निधन भएपछि रिक्त भएको इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको हो। सत्तारूढ नेकपा एमाले उनै सुभाष नेम्वाङका छोरा 32 वर्षीय सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सुहाङ एमालेको कानुन विभागका सदस्य हुन्। सुहाङले निर्वाचन लक्षित प्रचार गतिविधि पनि अघि बढाइसकेका छन्।
सुवाङ नेम्वाङलाई इलामको दुईवटा पालिकाहरूमा हामीले निर्वाचनको घर दैलो कार्यक्रम लगभग सकेका छौँ, इलाम र देउमाई। र चुनावी तयारी बैठकहरू प्रत्येक पालिकाहरूमा भइरहेको छ र निर्वाचनको एउटा उत्साह, उमङ्ग, माहौल तयार हुँदैछ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। पहिचान पक्षधर 32 वर्षीय मिलन यसअघि पत्रकारितामा सक्रिय थिए।
मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर, भरोसा गरेर, आशा गरेर आज इलाम क्षेत्र नम्बर 2 को उम्मेद्वारको रूपमा उभ्याउनु भएको छ। सम्पूर्ण नेतृत्वप्रति म आभार व्यक्त गर्न चाहन्छु।
नेकपा एकीकृत समाजवादी पार्टीले जितबहादुर राईलाई उम्मेद्वार बनाउने भएको छ। 2074को स्थानीय निर्वाचनमा माई जोगमाई गाउँपालिकाको अध्यक्षमा विजयी उनी 2079मा भने पराजित भएका थिए। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका पूर्व उपाध्यक्ष गुरुङ पार्टीको शिक्षा विभागमा रहेर काम गर्दै आएका छन्। उता पहिचानवादीहरूले डकेन्द्र थेगिमलाई उम्मेद्वार बनाउने तयारी गरिरहँदा जनमत पार्टीले प्रेमदीप थाम्सुवाङलाई अघि सारेको छ।
पहिचानले के भन्ने थियो भन्दाखेरि किराँती मन प्रदेश भन्नुपर्छ भन्ने थियो।
यो कुराहरूबाट हामी चाहिँ एकदम गाइडेड भएकोले यो कुरा राख्न चाहेको।
नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले भने अहिलेसम्म उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेका छैनन्।
सम्पूर्ण तयारीहरू पुरा गर्दै हाम्रा उम्मेद्वार सिफारिस भएर अगाडि बढिसकेका छन् र अन्य दलहरूको चाहिँ उम्मेद्वारहरूको नाम सार्वजनिक भइरहँदा हाम्रो पनि यसपटक अलि नयाँ ढङ्गबाट हामीले चाहिँ उम्मेदवारी चाहिँ दिने भएकोले हामीलाई केही ढिला हुन गएको छ।
कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
परम्परागत दलको विकल्प बन्ने भन्दै गत निर्वाचनबाट उदाएका साना दल पनि सत्ताकै खेलमा लागेका छन्। ठूला दल सधैँ सत्ता र शक्तिको वरिपरि घुमेर जनतालाई सेवा दिन नसकेको भन्दै वैकल्पिक शक्तिका रूपमा स्थापित हुन खोज्नेहरू पनि अहिले उनीहरूकै पछि लागेका हुन्। त्यसरी स्थापित दलहरूले न ठूला दललाई खबरदारी गर्न सकेका छन् न त जनताका एजेन्डा नै उठाउन सकेका छन्। संघमा मात्र नभएर यो प्रवृत्ति प्रदेशसम्मै देखिएको छ।
सुदूरपश्चिम प्रदेशलाई आफ्नो उद्गम थलो बनाएर अगाडि बढेको नागरिक उन्मुक्ति पार्टीले गत निर्वाचनमा राम्रै सफलता पायो। नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभामा 4 जना र सुदूरपश्चिम सभामा 7 जना सदस्य निर्वाचित भए। अहिले सुदूरपश्चिम प्रदेश सरकार बनाउन यिनै सांसदको भूमिका सबैभन्दा महत्त्वपूर्ण देखिएको छ। त्यसैले होला मुख्यमन्त्री कमलबहादुर शाहले 7 मध्ये 5 जनालाई मन्त्री बनाएका छन्। तर पार्टीभित्र विवाद भने चरम छ। जनताका अपेक्षा पूरा गर्न त परको कुरा, राजनीतिक दलका रूपमा परिपक्वता देखाउन समेत उन्मुक्ति पार्टीले सकेको छैन। उता बहुमत पुर्याउनकै लागि बागमती प्रदेशमा हाम्रो नेपाली पार्टीका 2 प्रदेश सभा सदस्यमध्ये एकजना सरकारमा सहभागी भएका छन् भने अर्का विरोधमा छन्। मध्य प्रदेशलाई आधार बनाएर उदाएको जनमत पार्टी पनि प्रदेश सरकारको नेतृत्वको विषयलाई लिएर कहिले सत्तापक्षसँग त कहिले प्रतिपक्षसँग नजिक हुने गरेको छ। आफैले उठाएका एजेन्डा भुलेर ठूला दलकै वरिपरि घुमिरहेका यी दल सिद्धान्तभन्दा सत्तामुखी बनेका छन्। ठूला र स्थापित दल त आफ्नो व्यवहार परिवर्तन गर्न तयार छैनन् नै। परम्परागत र स्थापित दलहरूको विकल्प बन्ने दाबीसहित जन्मिएका यी दल पनि उस्तै भन्दा अस्थिरतामा मलजल त भएकै छ। विकासको गतिमा पनि दीर्घकालीन असर परेको छ।
सबै पार्टीका नेताहरू, कार्यकर्ताहरू सजिलो बाटो हिँड्नका लागि सिद्धान्तलाई भन्दा बढी चाहिँ सत्तालाई उनीहरूले प्राथमिकता दिए र सत्तालाई प्राथमिकता दिँदाखेरि केही क्षण त उनीहरूलाई रमाइलो पनि भयो, सत्तामा पनि प्राप्त गरे र केही आफ्ना मान्छेहरूलाई केही कहीँ कुनै ठाउँमा भर्ती गर्ने अवस्था पनि उनीहरूले पाए दिए। तर समग्र रूपमा त्यसले के राजनीतिमा विकृति थपिँदै गयो। त्यसको कारण के हो भने सिद्धान्तबाट च्युत भएपछि त्यो भएको हो।
यो अस्थिरताले हाम्रो दीर्घकालीन विकास निर्माणको मात्रै होइन, हाम्रो अर्थतन्त्र, हाम्रो उत्पादन क्षेत्र, यी सबै कुरामा यसको चाहिँ नकारात्मक प्रभाव बनाएको छ।
अहिले सङ्घ जस्तै सातै प्रदेशका प्रदेशसभा सरकार गठन र समीकरण फेरबदलमा मात्रै देखिन्छन्। पछिल्लो 15 महिनाको अवधिमा सङ्घीय संसदले जम्मा 2 कानुन मात्रै बनाएको छ, तर सरकारको समीकरण 3 पटक परिवर्तन भइसकेको छ। सदनले गर्नुपर्ने सरकार निर्माण बाहेक कानुन बनाउने तथा कार्यकारीले गरेका गलत कार्यको खबरदारी गर्ने पनि हो, तर त्यो पाटोमा दलहरूको ध्यान नै छैन। सङ्घदेखि प्रदेशसम्मको राजनीतिलाई सरकार मात्रै हो भन्ने भाष्य नै उनीहरूले बनाएका छन्।
सरकार टिक्छ कि टिक्दैन भन्ने चाहिँमा चाहिँ मूल नेतृत्व अलमलमा पर्न थाल्यो भने कस्तो खालको नियम कानुन ल्याउने, कसरी अगाडि जाने भन्ने उसले सोध्दै सोध्दैन। जब सरकार स्थिर हुन्छ त्यसपछि मात्रै उसले यो काम गर्न मलाई यो कानुन चाहिन्छ, यो विधायकी अधिकार प्रयोग गर्नुपर्छ, यो चाहिँ मैले छरितो बनाएर टुङ्गाउनुपर्छ भन्नेतिर लाग्छ। मलाई के लाग्छ भन्दाखेरि अहिले भइरहेको जम्मै गन्जागोल 15 महिना यतादेखिको सरकारको अस्थिरताको कारण हो। अब स्थिरतातिर अब जान्छ होला भन्ने आश छ मलाई चाहिँ।
देश सङ्घीयतामा गएपछि 3 तहको सरकारले जनतालाई घर नजिकैबाट सेवा प्रवाह हुन्छ भन्ने आम अपेक्षा थियो, तर दलहरूले जसरी अहिले सबै विषय सरकार मात्रै हो भनेर सदनको काम नै रोकेका छन्, त्यसले प्रणालीमै समस्या त छैन भनेर प्रश्न उठाउनेहरूलाई त बल पुगिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू टेकराज जोशी, भूपाल गुरुङ र क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्ता समीकरण फेरिने बित्तिकै नेपालमा विदेशी कूटनीतिज्ञको सक्रियता किन बढेको होला? ए सद्भाव दर्शाउन, बी प्रभाव बढाउन र सी नियमित प्रक्रिया। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सद्भाव दर्शाउनमा 25%, बी प्रभाव बढाउनमा 45% र सी नियमित प्रक्रियामा 30%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, वैकल्पिक शक्ति भनिएका दलहरू पनि सत्ताकै वरिपरि झुम्मिनुलाई के भन्ने? ए लाभको राजनीति, बी अस्तित्व जोगाउने नीति र सी काम देखाउने हुटहुटी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। दक्षिण अमेरिकी देश बोलिभियाका आदिवासी महिलाको सगरमाथा आरोहण गर्ने सपना लगायतका समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ ब्रेकको।
काठमाडौँ उपत्यकाका रैथाने मानिने नेवार समुदाय विश्वभर छरिएर रहेका छन्। यो समुदाय भाषा, संस्कृति तथा सम्पदामा समृद्ध मानिन्छ। यसैको संरक्षण र जातीय एकताका लागि आज सातौं विश्व नेवा दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ।
नेवार समुदाय भाषा, कला, संस्कृति र सम्पदामा समृद्ध मानिन्छ, तर पछिल्लो समय यसमा बिस्तारै ह्रास आउन थालेको पाइन्छ। नेपालमा करिब 13 लाख र विभिन्न देशमा गरी 6 लाखको हाराहारीमा नेवार समुदाय रहेको तथ्याङ्क छ। भारत, अमेरिका, बेलायत, रुस, अस्ट्रेलिया लगायत विश्वका 70 भन्दा बढी देशमा उच्च शिक्षा तथा रोजगारीका सिलसिलामा नेवारहरू छरिएर रहेका छन्। ती सबैलाई एकताबद्ध गरी भाषा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले हलिं नेवा अर्थात् विश्व नेवा सङ्गठन स्थापना गरी शनिबार सातौं विश्व नेवा दिवस मनाइएको छ।
आज चाहिँ हामीले यो विश्व नेवार दिवस चाहिँ एउटा सांस्कृतिक कला भाषालाई चाहिँ हामी प्रवर्धन गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा यो जुन पाटनको म्युजियममा चाहिँ हामीले दिवस चाहिँ मनाएका थियौँ र त्यो दिवसमा हामीले विविध विधाका हाम्रा चाहिँ एकदमै चाहिँ मूर्धन्य व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ सम्मान पनि गऱ्यौँ। झन्डै झन्डै 20वटा देशमा आज यो दिवस चाहिँ यो हामी नेवारहरूले चाहिँ मनाएर चाहिँ हामीले चाहिँ आज तयार गरिरहेछौँ।
नेवार संस्कृतिको पहिचान भने तपाईँको सबैभन्दा ठुलो कुरा भाषा भयो, संस्कृति भयो, कला भयो। यो बाँच्यो भने त पहिचान त्यत्तिकै रहन्छन्। अब पहिचान भनेकै तपाईँको त्यही त हो नि, कल्चर नै बिस्तारै विस्थापित भइरहेछन्। त्यही भएर अब यसलाई कसरी सम्बोधन गर्नुपर्छ भनेर हामीले पनि यो कार्यक्रम चाहिँ गरिरहेका हौँ।
छरिएर रहेका नेवारहरूले चाडपर्वहरू आ आफ्नो ठाटथलोमा मनाएर संस्कृति जोगाउँदै आएका छन्। तर एकता, जातीय पहिचानको रक्षा र सम्वर्धनका लागि विश्वभरका नेवार एकजुट हुनुपर्नेमा पनि समुदायको जोड छ।
त्यो हाम्रो संस्कृति भाषालाई जोगाएर राख्नुपर्छ र घरदेखिको नै यो सुरु गर्नुपर्छ भन्ने विचारले चाहिँ हामी सबैजनाले चाहिँ घरदेखि लिएर टोल, समाज र जति पनि देश विदेशमा रहनुभएका सबै नेवारहरू चाहिँ एक हुनुपर्छ, आफ्नो संस्कृति जोगाउनुपर्छ।
हामी नेवा भनेको चाहिँ एकजुट भएर जुनसुकै ठाउँमा गए पनि आफ्नो कल्चर नबिर्सिकन चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाएको छौँ।
नेवार मात्र होइन, हरेक समुदायले आफ्नो पहिचान, संस्कृति र सम्पदाको संरक्षणका लागि युवा पुस्ताबाटै सचेतना जगाउनुपर्छ, जसका लागि स्थानीय सरकारको पनि सहयोगको आवश्यकता हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
साहसीहरूका लागि सधैँ रहस्य र आकर्षणको केन्द्र हो सर्वोच्च शिखर सगरमाथा। आरोहणमा रुचि हुनेहरूले जीवनमा कम्तीमा एकपटक सगरमाथाको शिखरमा उभिने सपना बोकेका हुन्छन्। त्यस्तै सपना बुनिरहेका छन् दक्षिण अमेरिकी देश बोलिभियाका आदिवासी महिला।
बोलिभियाका चारजना आदिवासी महिला परम्परागत पोसाकमै सगरमाथा आरोहणको तयारी गरिरहेका छन्। दक्षिण अमेरिकाका केही कठिन हिमालको आरोहण गरिसकेका उनीहरूले सगरमाथा आरोहणलाई लक्ष्य बनाएर अभ्यास गरिरहेका छन्। स्थानीय भाषामा चोलिता भनिने पोसाकमै बोलिभियाको 6088 मिटर अग्लो हुएना पोटोसी हिमाल आरोहण गरेकी 40 वर्षीय जुलिया हिमालको शिखर पुग्दा स्वर्गै पुगेको अनुभूति भएको सुनाउँछिन्।
Quiero ser la mujer de pollera, las primeras mujeres de pollera en llegar a la cima de la cumbre del Everest, porque quiero ir a flamear nuestra pollera y también flamear la bandera boliviana.
आरोहणमा प्रयोग हुने आधुनिक सरसामग्री र पोसाक छाडेर यी महिला
आफ्नै परम्परागत पोसाकमा आरोहण गर्न चाहन्छन्। यद्यपि टाउकोमा हेलमेट र खुट्टामा हिउँमा लगाउने जुत्ता भने लगाउनै पर्छ। उनीहरूले अमेरिकी क्षेत्रकै अग्लो अर्जेन्टिनाको निकोनकागुवा हिमाल चढिसकेका छन्, जसको उचाइ 6900 मिटर छ। संसारकै अग्लो ज्वालामुखी पहाड देल सालादो पनि चढेको अनुभव उनीहरूसँग छ। अहिले उनीहरू विश्व शिखर सगरमाथा चढ्न अभ्यास गर्दैछन् र आर्थिक सहयोग पनि खोजिरहेका छन्। सबै कुरा मिल्यो भने उनीहरू सगरमाथा आरोहण गर्ने पहिलो बोलिभियाली महिला हुनेछन्।
Tenía que cargarme como 28 kilos de Plaza de Mulas hasta la cólera, todo este trayecto yo tenía que cargarme, ¿no? Entonces yo estaba yendo tranquilo. Entonces yo igual yo pienso, ¿no? De mí, por ejemplo, yo no pienso yo voy a cargarme sin oxígeno.
बोलिभियाका यी महिलाहरू हिमाली क्षेत्रमै हुर्केका हुन्। पर्यटकलाई हिमाल आरोहणमा सघाइरहेका उनीहरूलाई अब आफ्नै लागि आरोहणको इतिहास कोर्नु छ।
अब शिक्षा सल्लाह। आफ्ना सन्तानको उज्जवल भविष्यका लागि राम्रो र गुणस्तरीय शिक्षा दिने शैक्षिक संस्था छान्ने चाहना सबैको हुन्छ। नयाँ शैक्षिक सत्र नजिकिएसँगै अभिभावकहरू आफ्ना बालबालिका कुन विद्यालयमा भर्ना गर्ने भन्ने दुविधामा देखिन्छन्। यस्तो बेला अभिभावकले कसरी विद्यालय छनौट गर्ने त? शिक्षाविदहरू विष्णु घिमिरे रिमाल र अनिल कस्पालसँग सहकर्मी कृपाल गौतमले सोधेका छन्।
त्यस्तो विद्यालय चयन गर्ने जहाँ नियमित पठन पाठन हुन्छ, जहाँ भौतिक पूर्वाधार छ, जहाँ विद्यार्थीहरूलाई चाहिँ उनीहरूको स्तर क्षमता अनुसार बालमैत्री वातावरण विद्यालयहरू पढाउनुपर्छ, त्यस्ता विद्यालयहरू चाहिँ अभिभावकहरूले चयन गर्नुपर्दछ।
जसले पनि हेर्ने त नतिजा हो। त्यो विद्यालयको अब लेभल कुन लेभलमा विद्यालय चलेको छ, त्यहाँको पढाइको नतिजा बाहिरबाट हेर्दा दिने नतिजा कस्तो छ। दोस्रोमा आएर विद्यालयको भौतिक अवस्था, त्यहाँको शैक्षिक गतिविधिहरू, अतिरिक्त क्रियाकलापहरूलाई मध्यनजर राख्दै अभिभावकले आफ्नो छोराछोरीको लागि विद्यालय चयन गर्नुपर्छ।
पाठ्यक्रम त एउटै छ त, राज्यले एउटै पाठ्यक्रम बनाएको होइन र, एउटै पाठ्यक्रम बनाएको छ, पाठ्यपुस्तक तिनै लागू छन्, अनि रिजल्ट गर्ने निकायहरू हामी सबैको एउटै छ, नतिजा एकै ठाउँमा प्रकाशन हुन्छ। अनि त्यहाँनिर चाहिँ त्यो सबै हेर्दाखेरि फरक देखिन्छ त? पक्कै देखिँदैन। त्यसकारण धेरै लगानी गर्दैमा, निजीमा पढाउँदैमा अथवा धेरै लगानी गर्दैमा राम्रो हुन्छ भन्ने चाहिँ होइन।
सामुदायिक विद्यालयहरू पनि निकै राम्रो, निजीभन्दा पनि राम्रोसँग चलेका विद्यालयहरू पनि छन् र निजी विद्यालयहरू पनि कम शुल्क लिएर पनि एकदमै राम्रो आवश्यक सुविधा पनि दिएर शैक्षिक अतिरिक्त क्रियाकलापहरू, व्यवहारिक शिक्षा दिएका पनि छन्। धेरै पैसाले धेरै ठुलो गुणस्तरीय शिक्षा दिने, कम पैसा लिने कम दिने चाहिँ नि त्यो कदापि हुनसक्छ जस्तो मलाई लाग्दैन।
तल्लो तहदेखि माथिल्लो तहसम्मका विद्यार्थीको उमेर अनुसारको व्यवहार हामी जहाँ गर्छौँ त्यस्ता विद्यालयहरू चाहिँ विद्यार्थीहरू रुचाएको देखिन्छ र विद्यार्थीहरू त्यस्तै ठाउँहरू चाहिँ खोज्दै खोज्दै हिँडेको पनि पाइन्छ।
राम्रो पढ्न खोज्ने विद्यार्थीहरूले कहाँ राम्रो पढाउँछ, कहाँ अनुशासनमा पढाउँछन्, संस्कार दिन्छन्, पढाइमा मात्रै फोकस हुन्छ, अन्य कुराले डिस्टर्ब हुँदैन, त्यस्तो खालको विद्यालय चयन गर्न खोज्छन्।
पठन पाठन राम्रो भएको हुनाले नाम चल्यो, नाम चलेको स्कुलमा भर्ना हुन तछाड मछाड गर्ने अहिले वातावरण पनि बनिरहेको छ र सबै स्कुलले त्यही अनुसारको पठन पाठन राम्रो गर्यो भने भोलि चाहिँ सबै स्कुलमा यस्तै तछाड मछाडको वातावरण सृजना हुँदैन।
अब नाम चलेको विद्यालय भनिसकेपछि पक्कै पनि त्यो विद्यालयको विगतका नतिजाहरू, त्यहाँको शैक्षिक अवस्था, भौतिक अवस्था र अन्य विद्यालयको लागि चाहिने आवश्यकताहरू राम्रोसँग उपलब्ध गराउन सक्ने विद्यालय भएको कारणले नै अभिभावकहरूमा यो ठाउँमा मेरो बालबच्चाहरूलाई भर्ना गर्न पायो भने राम्रो हुन्थ्यो कि अन्तभन्दा भन्ने कुरो त्योतिर अगाडि बढ्ने स्वाभाविकै पनि हो।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईँ आफ्ना बालबालिकाका लागि विद्यालय छनौट के को आधारमा गर्नुहुन्छ?
रिजल्ट राम्रो लागेर र वातावरण राम्रो र बच्चाहरूको अनुशासन राम्रो देखेर त्यही स्कुलमा पढाउन लागेको।
बच्चाको आफ्नो रुचि अनुसार र त्यहाँको वातावरण अनुसार र चाहिँ क्वालिटी अनुसार हामीले चाहिँ छनौट गरिन्छ।
वातावरण शिक्षकहरू
पाइपर्ने ठाउँमा आउन जानको लागि सुविधाको लागि र त्यस स्कुलको शैक्षिक वातावरण सरसफाइको लागि मैले बच्चा पढाउने डिसिजन गरेको।
स्कुलमा कस्तो खालको वातावरणमा त्यो बच्चालाई त्यहाँ शिक्षा दिइन्छ भन्ने कुराहरू नै महत्त्वपूर्ण लाग्छ।
जहाँ राम्रो पठन पाठन हुन्छ त्यही नै गरिन्छ र बालमैत्री भएको विद्यालयमा।
विद्यालयको शैक्षिक गुणस्तरलाई हामी ख्याल गर्छौँ।
जुन विद्यालय एकदम एकजुट भएर गुणस्तरीय शिक्षामा लागि परेको छ, दत्तचित्त भएको छ, त्यो विद्यालय छान्नुपर्छ।
एकदमै निस्वार्थ रूपले विद्यार्थीहरू पढाउनुपर्छ भन्ने सोच राखेका विद्यालयहरूमा पढाउने गरिन्छ।
कुन विद्यालयमा दक्ष जनशक्ति छ, कुन विद्यालय चाहिँ अलि राजनीतिभन्दा बाहिर छ, त्यो विद्यालयहरूलाई छानेर।
जहाँ राम्रो टिचरहरू छ, जहाँ राम्रो शिक्षकहरू छ।
बालबच्चाहरूलाई उनीहरूको सिप, संस्कृति, संस्कार सिकाउन सक्ने भौतिक पूर्वाधारहरू उपयुक्त भएको विद्यालय छान्दा उपयुक्त होला जस्तो म ठान्छु।
शैक्षिक वातावरण राम्रो हुनु पर्यो र सुरक्षित हुनु पर्यो।
व्यावहारिक शिक्षा कहाँ छ आजभोलि, हैन? संस्कारिक शिक्षा कहाँबाट उपलब्ध हुन सकिन्छ?
स्कुलहरूले दिने शिक्षा के कस्तो छ, विगतमा के कस्तो छ र अहिले उसको कार्यक्रम के छ, त्यो सबै एनालाइसिस गरेर त्यसलाई चाहिँ छान्न सक्यौँ भने हामी सही स्कुलमा पुग्छौँ।
स्कुलको लागि जुन मापदण्ड क्राइटेरिया पुरा गरेको हुन्छ त्यो स्कुललाई छानेर हामीले चाहिँ नि त्यो आफ्नो बालबच्चाहरूलाई भर्ना गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ राजनैतिक समीकरण रणनीतिक र दूरगामी भएको बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले नयाँ सत्ता समीकरण रणनीतिक र दूरगामी भएको बताएका हुन्। उनले अहिलेको आवश्यकता माओवादी घटक मात्र नभएर कम्युनिस्ट आन्दोलनका सहयात्रीहरू एक हुनुपर्ने भएकाले आफूले त्यसैका लागि प्रयास गरिरहेको जानकारी दिए।
मैले जुन समीकरण गरेको छु म बढी त भन्न चाहन्न, यो रणनैतिक छ, यो दूरगामी छ, मेरो विश्वास हो कि यो क्रान्तिकारी पनि छ, जोखिम छ, चुनौती छ, तर यसले मात्रै देशलाई, सबै देशभक्तहरूलाई एक ठाउँमा केन्द्रित गर्न सक्दछ, सबै वामपन्थी र कम्युनिस्टहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्न सक्छ र यसले मात्रै नेपाली मौलिकता र विशेषताको समाजवादको बाटो कोर्न सक्छ।
प्रधानमन्त्री दाहालले एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलबीच भएको समीकरणले नै समाजवादको बाटोलाई अवलम्बन गर्ने दावी गरे। यसैगरी रिपोर्टर्स क्लबको 26औं वार्षिकोत्सवका अवसरमा आयोजित अर्को एक कार्यक्रममा प्रधानमन्त्री दाहालले राष्ट्रिय मुद्दामा राष्ट्रिय सहमतिको प्रयास आफूले गरिरहेको बताए। उनले सहमतिबाटै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पहल भइरहेको जानकारी दिए। दाहालले यसपटक बजेट निर्माण फरक तरिकाले गरिरहेको भन्दै 3 करोड रुपियाँभन्दा कम लागतका आयोजनामा संघीय सरकारले हात नहाल्ने गरी काम भइरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 15 गते हुने इलाम-२ को उपनिर्वाचनमा एमाले उम्मेद्वारलाई माओवादी केन्द्रले समर्थन गर्ने दावी गरेका छन्। आज काठमाडौँमा बझाङ काठमाडौँ सम्पर्क मञ्चले गरेको कार्यक्रममा अध्यक्ष ओलीले इलामको उपनिर्वाचनमा अन्तिम समयमा माओवादी केन्द्रले एमालेलाई समर्थन गर्ने दावी गरेका हुन्। सत्ता साझेदार भएकाले पनि माओवादीले एमालेलाई समर्थन गर्ने ओलीको विश्वास छ।
मलाई विश्वास छ अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, किनभने कांग्रेस जिताउन मिल्दैन। हामी भन्दा माओवादी पार्टी धेरै भोट लिएर त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ। तपाईँहरूको 13,000 छ, तपाईँहरू लड्नुहोस्, हामी समर्थन गर्छौँ भन्थ्यौँ। तर माओवादीको 4,000 छ, हामी 13,000 छौँ, 13,500 भन्दा बढी छौँ हामी। त्यसकारण हामीले छोड्न मिल्दैन।
अध्यक्ष ओलीले यसअघि पनि एमाले नै जितेकाले अहिले समस्या नरहेको दोहोर्याए। उनले कुनै विवाद नगरी चुनावको प्रचार प्रसारमा लाग्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। लगानीकर्तालाई आश्वस्त पार्ने वातावरण बनाउन अर्थशास्त्री र उद्योगीको सुझाव लगायतका समाचार अझै बाँकी छन्। अहिले पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
तेस्रो लगानी सम्मेलन नजिकिँदै गएको छ, तर लगानी सम्मेलन पूर्वको तयारी भने निकै सुस्त छ। अर्थशास्त्री तथा उद्यमीहरूले विदेशी लगानीकर्ताको विश्वास जित्न कानुन बनाउने र लगानीका क्षेत्र पहिचानको काम छिटो गर्न सुझाएका छन्।
आगामी वैशाखको 16 र 17 गते काठमाडौँमा गर्ने तय भएको लगानी सम्मेलन नजिकिए पनि पूर्व तयारीका कामले गति लिएको छैन।
बाह्य लगानीकर्तालाई आश्वस्त बनाउन गर्न भनिएको देशको क्रेडिट रेटिङदेखि 10वटा कानुन संशोधनको काम भएको छैन। तिनै तहका सरकारसँगको समन्वयमा बाह्य लगानी भित्राउने वातावरण बनाउन अर्थशास्त्रीले सुझाव दिएका छन्।
अर्थमन्त्रीहरूले, उद्योग मन्त्रीहरूले व्यक्तिगत रूपमा विश्वास जितेर हैन फरेन इन्डस्ट्रियलिस्टहरूलाई दिएको वर्डहरू हुन्छ नि, जस्तो मोदीले आफै सेल्सम्यान भएर म तिमीहरूलाई जग्गा दिन्छु, ट्याक्स कम गरिदिन्छु, यान त्यान भन्यो भने मान्छेहरूले विश्वास गर्छ। त्यो देशमा हामीले भनेकै फिल्डमा मात्रै हामीले देखाएको ठाउँमा यसमा आइज भनेर आउँछ कि उनीहरूले आफूले आइडेन्टिफाई गरेर आउँछ प्रोजेक्टहरू, त्यो कुरो क्लियर हुनु पर्यो।
वैदेशिक लगानीकर्ताले लगानी गर्नु अघि सम्बन्धित देशको क्रेडिट रेटिङको बारेमा जान्न चाहन्छन्, तर पछिल्लो 5 वर्षदेखि सरकारले यो काम गर्न सकेको छैन। क्रेडिट रेटिङले देशको लगानी मैत्री वातावरण देखाउँछ। यता उद्योगी व्यवसायीले पनि आन्तरिक तथा बाह्य लगानी प्रवर्धनका लागि भन्दै भूमि सम्बन्धी ऐन, विशेष आर्थिक क्षेत्र ऐनका कतिपय दफा संशोधन गर्न माग गरेका छन्। त्यस्तै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, औद्योगिक व्यवसाय ऐन जस्ता कानुन पनि लगानी सम्मेलन अघि नै समय सापेक्ष बनाउनु पर्नेछ, तर यो काम अझै अघि बढेको छैन।
हामीले चाहिँ इन्भाइट पनि गर्छौँ अनि त्यो सबै कुराहरू हामीले एक्सेप्ट पनि गर्छौँ। तर जब कार्यान्वयनमा जान्छ नि, कार्यान्वयन जाने बेलामा थुप्रै किसिमको झन्झटहरूले हामीलाई चाहिँ झेलेको चाहिन्छ र कतिपय मान्छेहरू अलिअलि लगानी गरेर फर्किएको र कतिपय मान्छेहरू आएर बुझेर अनि त्यसपछि लगानी नगरेको अवस्था चाहिन्छ। त्यस कारण यो इन्भाइरोमेन्ट चाहिँ सबैभन्दा पहिला ब्युरोक्रेटिक हिसाबले र चाहिँ हामीले इन्भाइरोमेन्ट हिसाबले चाहिँ करेक्सन गर्न जरुरी छ।
कन्फिडेन्ट एउटा हाम्रो चाहिँ लुज भइरहेको अवस्था छ हैन सरकारसँग। त्यो सरकारले चाहिँ स्वदेशी लगानीलाई जोगाउनको लागि हैन र स्वदेशी लगानीलाई बढाउनको लागि नयाँ किसिमका सेक्टर्समा जानको लागि चाहिँ अहिले निजी क्षेत्रको चाहिँ कन्फिडेन्ट लिनुपर्ने चाहिँ एकदमै आवश्यकता देखिएको छ सरकारले।
सरकारले भने पूर्व तयारीका कामलाई तीव्रता दिएको दावी गरेको छ। कानुनलाई लगानी मैत्री बनाउनेदेखि विदेशी नियोगका प्रतिनिधिहरूलाई लगानी सम्मेलनमा सहयोग गर्न आग्रह गरिसकेको दावी सरकारको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सुरक्षा बलले गाजामा तयारी खानाका 40,000 प्याकेट खसालेको छ। अमेरिकाले C-17 जहाज मार्फत खाद्य सामग्री खसालेको हो। यो अमेरिकी सहायताले भोकमरीको स्थितिमा रहेका गाजाका नागरिकलाई केही राहत मिल्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायलले सवारी साधनलाई सीमामा घन्टौं लाइनमा राख्ने गरेपछि अमेरिकाले विमान मार्फत खाद्य सामग्री खसालेको हो। तर यस्तो सहायता निकै महँगो र कम प्रभावकारी हुने बताइएको छ। हमासले भने यसरी सहायता दिँदा झन मानवीय क्षति पुर्याउन सक्ने भन्दै तत्काल बन्द गर्न माग गरेको छ। अमेरिकाले हालसम्म 18 पटक विमान मार्फत खाद्य सामग्री गाजामा खसालिसकेको छ। यसअघि खाद्य सामग्री खसाल्ने क्रममा भागदौड हुँदा किचिएर 6 जनाको र समुद्रमा डुबेर 12 जनाको मृत्यु भएको थियो। गाजामा अमेरिकासहित फ्रान्स, जर्मनी, जोर्डन, इजिप्ट र युएईले मानवीय सहायता उपलब्ध गराउँदै आएका छन्। गाजालाई भोकमरीबाट बचाउन निकै चुनौतीको सामना गर्नु परेको उल्लेख गर्दै अमेरिकी अधिकारीहरूले यो आफूहरूको मात्र नभई बहुराष्ट्रिय कार्य रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले पनि जमिन मार्ग मार्फत सहायता सामग्री आपूर्तिका लागि दायरा विस्तार गर्न इजरायली प्रधानमन्त्रीलाई दबाब दिइरहेका छन्। हिजो मात्र अन्तर्राष्ट्रिय न्यायालय आईसीजेले युद्धग्रस्त गाजामा आवश्यक पर्ने आधारभूत तथा मानवीय सेवालाई तत्काल अनुमति दिन इजरायललाई आदेश दिएको थियो। नेपाल एले गुमायो आयरल्यान्ड उल्फ्स विरुद्धको T20 series. खेल समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल ए टिमले मध्य र तल्लो क्रमका ब्याटर नचल्दा आयरल्यान्ड उल्फ्स विरुद्धको T20 series गुमाएको छ। आज भएको दोस्रो T20मा नेपाल 40 रनले पराजित भएपछि आयरल्यान्डले एक खेल अगावै उपाधि जितेको छ। किर्तिपुर स्थित टियु मैदानमा नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय लिएको थियो। आयरल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 224 रनको विशाल योगफल तयार गर्यो। 66 रनमा 4 विकेट गुमाएको अवस्थाबाट आयरल्यान्ड अघि बढेको थियो। 26 रन जोडेका ओपनर जेम्स मेकलमलाई आउट गर्दै सागर ढकालले नेपाललाई पहिलो सफलता दिलाए। अर्का ओपनर रस अडेयर 17 रनमा सागरकै शिकार भए। स्टेफेन डोहेई मात्र 4 रनमा मैदान बाहिरिएका थिए। उनको विकेट पनि सागरले नै लिएका हुन्। केट कर्माइकल 1 रनमा आउट भए, तर पिटर मुर र कप्तान निक रकले उत्कृष्ट ब्याटिङ गरेपछि नेपालले ठूलो लक्ष्य पाएको थियो। मुरले 26 बलमा 64 रनको योगदान गरे। कप्तान निक 34 बलमा 71 रन बनाउँदै अभिजित रहे। अन्तिम ओभरमा कप्तान विनोद भण्डारीले स्पिनर विपिन खत्रीलाई बलिङमा ल्याएका थिए।
उनले 25 रन खर्चिँदा रकले 3 छक्का र 1 चौका प्रहार गरेका थिए। आयरल्यान्डले कुल 20 छक्का प्रहार गरेको थियो। सागरले 3, कमलसिंह ऐरी र पवन सर्राफले 1-1 विकेट लिएका थिए। जवाफमा नेपाल 17 ओभर 5 बलमा 184 रनमा अल आउट भयो। नेपालले पावर प्लेमा मात्रै 1 विकेट गुमाएर 87 रन जोड्दै उत्कृष्ट सुरुवात गरेको थियो। पहिलो खेलमा शतक बनाएका लोकेश बम आज 25 रन जोडे। कप्तान विनोदले 26 र देव खनालले 47 रन बनाएका थिए। त्यसपछि विकेट जाने क्रम रोकिएन। किरण ठगुन्ना 3, आरिफ शेख 14, पवन 10, राशिद खान र विपिन खत्री 1-1 र बसिर अहमद 27 रनमा पभिलियन फर्किए। कमलले 11 रन थपे। बेन व्हाइटले 3 तथा फियोड ह्यान्ड र थोमस मोएसले 2-2 विकेट लिएका थिए। सिरिज अन्तर्गत नेपालले पहिलो खेल 21 रनले हारेको थियो। तेस्रो तथा अन्तिम T20 सोमबार हुनेछ। त्यसपछि 3 खेलको एक दिवसीय सिरिज हुनेछ। इन्डो नेपाल T20 cricket च्याम्पियनसिपको उपाधि भारतको कोलकाताले जितेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा आज भएको फाइनलमा मध्य प्रदेशलाई 3 रनले हराउँदै कोलकाता च्याम्पियन बनेको हो। पहिले ब्याटिङ गरेको कोलकाताले 9 विकेट गुमाएर 188 रन बनाएको थियो। कोलकाताका ओपनर रोमन कडाइन र विकास चौधरीले 59 रनको साझेदारी गरे। रमन 29 रन बनाएर छैटौं ओभरमा आउट भए। 67 रनको पारी खेलेका विकास पभिलियन फर्किए। सन्दीप गुप्ताले 39 र कुनल नगरले 23 रन जोडे। मध्य प्रदेशका अभिषेक तिवारीले 4 विकेट लिँदा विशाल पटेल, प्रदीप यादव, भुवन साहनी र प्रदीप पासवानले 1-1 विकेट लिए। जवाफमा मधेस लक्ष्य नजिक पुगे पनि जित दर्ता गर्न सकेन। उसले 20 ओभरमा 8 विकेट गुमाएर 185 रन मात्रै बनाउन सक्यो। साहिल पटेलले 36, रोहन विकेले 10, राहुल मण्डलले 12 रन जोडे। 100 रन बनाउँदा मधेसले 4 विकेट गुमाएको थियो। विशाल सुस्लिङले 50 र अभिषेकले 49 रन बनाए पनि मधेसले जित दर्ता गर्न सकेन। कोलकातालाई जित दिलाउन सन्दीपले 3 विकेट लिए। सौरभ यादव र अभिषेक सिंहले पनि 2-2 विकेट लिएका थिए। भरतपुर मेयर 11 का खेलाडी नयन प्रधान प्रतियोगिताको इमर्जिङ खेलाडी बने। लखनऊका मोहम्मद शरीफ प्रतियोगिताकै सबैभन्दा उत्कृष्ट खेलाडी घोषित भए। नेपाल आर्मी र एपीएफ छैटौं वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगितामा टिम च्याम्पियन बनेका छन्। पुरुषतर्फ आर्मी र महिलातर्फ एपीएफ च्याम्पियन बनेका हुन्। आर्मीले 3 स्वर्ण हात पार्यो, प्रहरीले 2 तथा कर्णालीले 1 स्वर्ण जित्यो। महिलामा एपीएफले पनि सर्वाधिक 3 स्वर्ण जितेको छ। महिलातर्फ सुषमा तामाङले 50 केजी तौल समूहमा रश्मिता श्रेष्ठलाई 4-1 ले हराएर स्वर्ण जितेकी हुन्। त्यस्तै 54 केजीमा अञ्जलीले रक्षा जीसीलाई हराएर उपाधि जितिन्। आर्मी क्लबकी वर्षा श्रेष्ठले 57 केजी र सङ्गीता सुनारले 60 केजीको उपाधि जितेका छन्। 66 केजीतर्फ एपीएफकी विनिता थापा मगरले उपाधि जित्दा 75 केजीको उपाधि भने सरस्वती राणाले कब्जा गरिन्। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सम्पन्न प्रतियोगितामा पुरुषतर्फको पनि सबै विधाको फाइनल सकिएको छ। पुरुषतर्फ 51 केजी तौल समूहमा चन्द्रबहादुर थापा पहिलो भए। 57 केजी तौल समूहको स्वर्ण प्रेम चौधरीले जित्दा 63.5 केजीको उपाधि भूपेन्द्र थापाले आफ्नो नाम गरेका छन्। 71 केजीमा धनबहादुर दर्लामी मगर र 80 केजीमा मनोज तामाङ पहिलो भएका छन्। त्यसैगरी 92 केजीतर्फको फाइनलमा महेन्द्र केसीले रबिन नेपाललाई हराएर उपाधि जिते। पुरुषतर्फ नेपाल पुलिस क्लबका चन्द्रबहादुर थापा र महिलातर्फ एपीएफकी सङ्गीता थापा सबैभन्दा उत्कृष्ट खेलाडी घोषित भए। कैलाश हेलिकप्टरले आरएनजीसी स्क्र्याम्बल गल्फ प्रतियोगिताको उपाधि जितेको छ। व्यावसायिक खेलाडी सन्तोष रोक्काको नेतृत्वमा रहेको कैलाशले शनिबार 14 अन्डर 54 स्कोर गर्दै प्रतियोगिताको उपाधि जितेको हो। 29 कर्पोरेट हाउसले प्रतिस्पर्धा गरेको एक दिने यस प्रतियोगितामा प्रत्येक टोलीमा एक व्यावसायिक तथा 3 एमेच्योर खेलाडी सहभागी बनेका थिए। कैलाश हेलिकप्टरमा सन्तोषसँगै आङ नोर्बु शेर्पा, नरेन्द्र रावल र आशिष शेरचन थिए। उपाधि जित्दै सन्तोष रोक्काले 50,000 नगद पुरस्कार पाए। मातृका I centre ए दोस्रो भयो। रवि खड्काको नेतृत्वमा रहेको मातृकाको टोलीले 13 अन्डर 55 स्कोर गरेको थियो। टोलीमा रविसँगै सङ्गम केसी, दीपक कार्की र मानव अग्रवाल थिए। रविले उपविजेता हुँदै नगद 30,000 पाए। प्रतियोगितामा सपोर्ट नेपाल फाउन्डेसन तेस्रो भयो। टोलीले 12 अन्डर 56 स्कोर गरेको थियो।
प्रोफेसनल भीमसेन चौलागाईको नेतृत्वमा रहेको सपोर्ट नेपालबाट पूर्णमान साक्य, तारा चित्रकार र प्रकृति तामाङ थिए। भीमसेनले तेस्रो भएर 20,000 नगद पाए। काउन्टर ब्याकका आधारमा पछाडि परेको एनसिएल चौथो भयो। रोयल नेपाल गल्फ क्लब आरएनजीसीमा भएको प्रतियोगितामा स्ट्रेट डाइभको उपाधि सपोर्ट नेपालका मिथुन राईले जिते। रोड हाउस क्याफेका स्वदेश गुरुङले क्लोजेस्ट टु the पिनको उपाधि जिते। उनीहरूले ट्रफी र गिफ्ट प्रदान गरिएको थियो। सर्वाधिक इगलको पुरस्कार मातृका आई सेन्टरले पायो। आरएनजीसीका अध्यक्ष मधुकर याक्थुम्बा, क्याप्टेन मिथुन राई, उपाध्यक्ष राजेन्द्र श्रेष्ठ, भाइस क्याप्टेन रबिन राणा, पूर्व अध्यक्ष प्रचण्डबहादुर श्रेष्ठ र लेडी क्याप्टेन अर्सिया बानुले विजयी खेलाडीलाई पुरस्कृत गरेका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।